हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेछौँ र आज हामीले कम्पेरिजन अफ नम्बर्स हेर्न गइरहेछौँ है। कम्पेरिजन अफ नम्बर्स भनेको चाहिँ के हो भन्दा कुन चाहिँ नम्बर कुन भन्दा ठुलो छ, कुन नम्बर कुन भन्दा सानो छ, अथवा दुईटै नम्बरहरू बराबर छन् भन्न खोजे जस्तो हो। सपोज गरौँ तपाईसँग के छ अरे त, तपाईलाई घरबाट पैसा दिनुभयो तपाई र तपाईको साथीलाई। तपाईले के गर्नुभयो, चक्लेट किन्नुभयो, एउटा चक्लेट, दुईटा, तीनवटा, चारवटा, पाँचवटा, हैन? र तपाईको साथीले कतिवटा किन्नुभयो त, एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा किन्नुभयो। सपोज दुईटैले पाँच पाँचवटा किन्यो भने हामी के भन्छौँ, तपाई दुईजनासँगै बराबर चक्लेट छ भनेर भन्छौँ नि। तर तपाईले अब एउटा चक्लेट खानुभयो, तपाईले एउटा चक्लेट खानुभयो भने तपाईको साथीसँग त तपाईभन्दा धेरैवटा चक्लेट छ भने चाहिँ तपाईको साथीसँग धेरै चक्लेट भयो, ठिक छ। हो, त्यसै गरी हो यही भयो, तपाईको साथीसँग तपाईभन्दा धेरै चक्लेट छ र तपाईसँग चाहिँ तपाईको साथीभन्दा थोरै चक्लेट छ, हैन? तपाईले भन्नुहुन्छ तिमीभन्दा मसँग थोरै चक्लेट छ र तपाईको साथीले भन्छ तिमीभन्दा मसँग धेरै चक्लेट छ भनेर भन्छ नि। हो, यही भनेको कम्पेरिजन हो, हैन? कुन धेरै कुन थोरै छ भनेर भन्नु नै के हो त, कम्पेरिजन भन्नु हो, ठिक छ। तपाईलाई अब यहाँनिर कम्पेरिजनको लागि सपोज के गरौँ, हामीसँग दुईवटा नम्बर छ, एउटा भनेको 2437 भनेर छ, अर्को भनेको 5214 भनेर छ। अब यहाँनिर हेर्नुहोस् त, 2437, 2437 ठुलो कि 5214 ठुलो भन्दा यहाँनिर त के हुन्छ, 5214 ठुलो। तपाईसँग त 5000वटा चक्लेट छ भने धेरै हो नि त त्यो, हैन? 2000वटा चक्लेट हुनु र 5000वटा चक्लेट हुनुमा त 5000वटा चक्लेट धेरै हो, हैन? हो, त्यसलाई नै हामीले कम्पेरिजन गर्यौँ। त्यही भएर हामी के भन्छौँ, 5214 is greater भनेर भन्छौँ। ग्रेटर भनेको के हो, ठुलो हो, ग्रेटर देन 2437 भनेर भन्छौँ, किनभने 5214 भनेको त धेरै हो नि त 2437 भन्दा। अथवा हामी के भन्न सक्छौँ, 2437 is smaller than 5214, ठिक छ। 2437 is smaller than 5214 भनेर हामी भन्न सक्छौँ, ठिक छ। यो भनेको चाहिँ 2437 is smaller भन्न खोजेको, 2437 चाहिँ सानो छ 5214 भन्दा। यदि मैले 10 र 10 भन्ने नम्बर लिएँ भने मैले के भन्छु, 10 is equal to 10 भनेर भन्छु। इक्वल टु भन्न खोजेको चाहिँ के हो, बराबर भनेर भन्न खोजेको, दुईजनासँग बराबर छ भनेर। र म्याथमा हामी के गर्छौँ भन्दा यदि तपाईसँग इक्वल एमाउन्ट अफ चक्लेट छ भने हामी यो सिम्बलले यो लेख्छौँ, ठिक छ। 10 is equals to, यो 10 is equals to 10 भन्न खोजेको यो यसले के बुझाइरहेछ भने तपाई दुईजनासँग बराबर चक्लेट छ है भनेर भन्न खोजेको। अब एउटा यहाँनिर कुरा छ, एउटा यो भयो, एउटा यो सिम्बल छ। जस्तै हामीले लेख्यौँ 5, यो सिम्बल दियौँ भने यसले के भनिरहेछ, 5 is greater than 2 अथवा 5 चाहिँ 2 भन्दा ठुलो छ। के बुझ्नुहोस् भने यो चुच्चो छ नि, चुच्चो, यो चुच्चोले जहाँनिर देखाइरहेको छ त्यो सानो नम्बर भयो र दुईवटा यो फाटेको भाग छ नि, यसले चाहिँ ठुलो नम्बर हुन्छ। सपोज मैले भन्न खोजेको यसको यहाँपट्टि मैले कुनै नम्बर लेखेँ भने, यहाँ नम्बर लेखेँ भने त्यो ठुलो हुन्छ यहाँ लेखेको नम्बर भन्दा जहिले पनि। यो चुच्चोले जहाँनिर देखाइरहेको छ नि, यतापट्टि देखाइरहेको छ नि, हो यहाँ लेखेको नम्बर सानो हुन्छ र यतापट्टि लेखेको नम्बर जहिले पनि ठुलो हुन्छ। तपाईले लेखेको देख्नुभयो कि 2 यसरी लेखेको देख्नुभयो, यो लेखेको देख्नुभयो भने यो चाहिँ रङ हो, किनभने यहाँनिर हेर्नुहोस् त यो चुचोले त सानो नम्बर देखाउनु पर्ने हो यतापट्टिको, तर 5 त 2 भन्दा ठुलो छ, 5वटा चक्लेट हुनु त 2वटा चक्लेट हुनुभन्दा धेरै हो, त्यसैले यो रङ हुन्छ। तर कसैले लेखेको 5 ग्रेटर देन 2 भनेर यसरी लेख्यो भने यो चुचोले त सानो नम्बरलाई पोइन्ट गरिरहेछ हैन, 5 त ठुलो छ, त्यही भएर यो ठिक हुन्छ। यो पनि यतापट्टिको सिम्बल लेख्नु पनि के हो त त्यही कुरा हो। जस्तै यतापट्टि लेखिन्छ, यहाँनिर 10 लेखियो अरे, यहाँनिर 3 लेखियो अरे। अब यो चुचोले के गरिरहेछ, त्यो सानो नम्बरलाई देखाइरहेछ नि हैन, सानो नम्बरतिर देखाइरहेछ र यतापट्टि ठुलो नम्बर छ, हो यही भन्न खोज्छ।
पढ्दाखेरि कहिलेकाहीँ डिफ्रेन्ट पढ्न सकिन्छ। यसरी लेख्यो भने हामी के भन्छौँ, 5 is greater than 2 भनेर भन्छौँ। र यहाँनिर के छ, यति बेला हामीले 3 is smaller than 10 भनेर भन्छौँ, ठिक छ। यो चुच्चोले जतातिर देखाइरहेछ त्यो सानो नम्बर हुन्छ र उतापट्टि ठुलो नम्बर हुन्छ। चुच्चोभन्दा यतापट्टि ठुलो नम्बर, चुच्चोले जतातिर देखाइरहेछ सानो नम्बर, अर्कोपट्टि ठुलो नम्बर हुनैपर्छ जहिले पनि। अब नम्बर्सहरू कम्पेरिजन गर्ने सजिलो तरिका के होला त? मैले यहाँनिर अघिकै नम्बर लिन्छु, के छ त 5214 छ र 2437 छ, ठिक छ। 4 डिजिटको नम्बर छ। सुरुमा तपाईँले के गर्ने, 1000 प्लेस कम्पेयर गर्ने। 1000, यसको 1000 भनेको 5 र यसको 1000 भनेको कति हो, 2 हो। अब यहाँनिर के छ, 5 त 2 भन्दा ठुलो छ भनेपछि यसरी लेख्न सकिन्छ। योले के दिन्छ त, 5 is greater than 2 भनेर भन्न सकियो, हैन। 5 is greater than 2 भनेर भन्न सकियो, ठिक छ। अब यति हुने बित्तिकै जहिले पनि सुरुमा थाउजन्डै कम्पेयर गर्ने, अरू केही पनि नहेर्ने, थाउजन्ड प्लेसमा कम्पेरिजन गर्ने, ठिक छ। थाउजन्ड प्लेसमा कम्पेरिजन गरिसकेपछि हामीलाई थाहा हुन्छ। यदि थाउजन्ड प्लेसमै एउटा नम्बर अर्कोभन्दा ठुलो भयो भने हामीले भन्न सक्छौँ यहाँनिर कि 5214 is greater than 2437 भनेर। यसलाई हामीले के लेख्न सक्छौँ, 5214 is greater than 2437 भनेर लेख्न सक्छौँ, अथवा 2437 is smaller than 5214 भनेर लेख्न सक्छौँ, ठिक छ। यसरी हामीले के गर्न सक्छौँ त यहाँनिर कम्पेरिजन भनेर गर्न सक्छौँ। जस्तै अर्को के हुन सक्छ, 6482 भनेर छ, अर्को भनेको 6472 भनेर छ। अब थाउजन्ड प्लेस कम्पेयर गर्नु त यसको पनि 6, यसको पनि 6, दुइटै के छ त बराबर छ, ठिक छ। दुइटै बराबर भइसकेपछि हामीले भन्न सक्दैनौँ इक्वल छ, यिनीहरू के कुन ठुलो कुन सानो भनेर। त्यसपछि तपाईँहरूले 100 प्लेस कम्पेरिजन गर्ने। 100 प्लेसमा के छ, दुइटैमा 4 4 छ, अब यो दुइटै पनि इक्वल भयो, यहाँबाट पनि भन्न सकिएन डाइरेक्टली। अब त्यसपछि टेन्स प्लेसमा कम्पेरिजन गर्ने, एउटामा 8 छ, एउटामा 7 छ। अब यहाँनिर के छ त, 8 त 7 भन्दा ठुलो हो, हैन। 8वटा चक्लेट हुनु त 7वटा हुनुभन्दा धेरै हो। त्यही भएर अब हेर्नुहोस् त, सुरुको थाउजन्ड थाउजन्ड इक्वल छ, योबाट भन्न मिलेन। त्यसपछि हन्ड्रेड्स पनि इक्वल छ। अब टेन्समा हेर्दाखेरि चाहिँ टेन्स चाहिँ यो 6482 को टेन्स चाहिँ 6472 को टेन्सभन्दा के भयो, ठुलो हुन गयो। यतिसम्म अब तपाईँले हेर्नुभयो नि, कम्पेरिजन गर्नुभयो, डिफ्रेन्ट देख्नुभयो, 8 ग्रेटर देन 7 भयो। तपाईँले के लेख्न सक्नुहुन्छ, 6482 is greater than 6472 भनेर लेख्न सक्नुहुन्छ। 6482 is greater than 6472 अथवा के लेख्न सक्नुहुन्छ अर्को तरिकाले 6472 is smaller than 6482। 6472 is smaller than 6482 भनेर दिन सक्नुहुन्छ है। अब यहाँनिर तपाईहरुलाई क्वेसन के हुन्छ, Fill in the blanks using equals to, greater than or less than भनेर हुन सक्छ है। अब यहाँनिर हेरौँ के के छ, 1 4 8 3 छ। यहाँनिर यसरी एउटा सर्कल छ, यहाँनिर कति छ, 4216 भनेर छ, ठिक छ, 4216। अब यसमा सुरुमा के गर्ने, 1000 कम्पेयर गर्ने। यहाँनिर 1 छ 1000मा, यहाँनिर 4 छ। अभियस कुरा हो, 4 त के हुन्छ, 1 भन्दा ठुलो हुन्छ अथवा 1 चाहिँ 4 भन्दा सानो हुन्छ, हैन। त्यही भएर के भयो, यो नम्बरको 1000 प्लेस चाहिँ यसको भन्दा ठुलो भयो, त्यही भएर के भयो, हामीले यो सिम्बल दिन सक्छौँ। यो सिम्बलको चुचोले त स्मल नम्बरतिर पोइन्ट आउट गरिरहेको छ नि, हैन। त्यही भएर सुरुमै 1000 प्लेस कम्पेयर गर्ने, 1000 पछि 100, त्यसपछि टेन्स, त्यसपछि वान्स। अर्को के छ, 3483 छ र अर्को कुन छ यहाँनिर 6842 छ। अब यहाँनिर 1000 प्लेस कम्पेयर गर्नु, यो 3 छ यहाँनिर, यसको थाउजन्ड प्लेसमा 6 छ। अब 6 त के हो, 3 भन्दा ठुलो हो हैन, भनेपछि यो नम्बर 6842 को थाउजन्ड प्लेस नै 3483 भन्दा ठुलो छ भनेपछि 3483 is less than 6842 भनेर भन्न सकिन्छ। ठिक छ कुरा। यसपछि अर्को क्वेसन छ यहाँनिर 4179 भनेर छ र अर्को के छ हामीसँग 3482 भनेर छ। यहाँनिर थाउजन्ड प्लेस कम्पेयर गर्नु त यहाँनिर 4 छ, यहाँनिर 3 छ। अब 4 त ग्रेटर देन 3 हो नि त, भनेपछि 4179 is greater than 3482 भनेर भन्न सकिन्छ है। अब यहाँनिर हेर्नु 7107 छ र अर्कोतिर 7107 छ। अब यसको थाउजन्ड प्लेस पनि 7 नै छ, दुइटैको थाउजन्ड प्लेस 7 7 छ, हन्ड्रेड प्लेस 1 1 छ, टेन्स प्लेस 0 0 छ र वान्स प्लेस 7 7 छ भने चाहिँ दुइटै इक्वल्स टु हुने भयो। अर्को छ 6317 छ र यहाँनिर 2849 छ। अब हेर्नुहोस् त यसको थाउजन्ड प्लेस भनेको 6 छ, यसको 2 छ, भनेपछि थाउजन्ड प्लेस त 6317 को ठुलो छ 2849 को भन्दा, त्यसैले 6317 is greater than 2849। जहिले पनि थाउजन्ड प्लेसबाट सुरु गर्ने। अर्को छ 4304 छ, त्यसपछि यहाँ बक्सा छ, यहाँनिर 4731 छ है। अब यहाँनिर हेर्नुहोस् त थाउजन्ड प्लेसमा यसको पनि 4 छ, यसको पनि 4 छ, यो दुईटा त इक्वल हुने भयो। त्यही भएर अब 100 प्लेसमा जाने, 100 प्लेसमा जाँदाखेरि यहाँनिर 3 छ, यहाँनिर 7 छ, भनेपछि 3 is less than 7 हुने भयो हैन। यहाँनिर 7 ठुलो छ भनेपछि 4731 चाहिँ के हुने भयो, ठुलो हुने भयो 4304 भन्दा, किनभने 4731 को 100 प्लेस ठुलो हुने भयो। त्यही भएर 4304 is less than 4731 भनेर भन्न सकिन्छ। अर्को छ 8624 छ हैन, र यहाँनिर के छ 2146 छ। अब थाउजन्ड प्लेस कम्पेयर गर्नु, यहाँ 8 छ, यहाँनिर 2 छ। 8 भनेपछि 2 भन्दा त ठुलो हुने अभियस कुरा हो हैन, 8 त 2 भन्दा ठुलो छ नि, भनेपछि 8624 is greater than 2146 भयो। यतापट्टि 6294 छ र अर्को नम्बर के छ 6294 छ। अब हेर्नुहोस् यसको 6, यसको पनि 6000 मा इक्वल छ, हन्ड्रेड्समा 2 र 2 छ, टेन्समा 9 9 छ र वान्समा 4 4 छ। अब सबै प्लेसमा मिल्न गयो भनेपछि यो दुईटा त इक्वल नम्बर हुने रहेछ है। अर्को छ अब 6789 छ र अर्को भनेको 6249 छ। अब हेर्नुहोस् यिनीहरूको थाउजन्ड प्लेस कम्पेयर गरौँ, सुरुमा 6 र 6 इक्वल भइहाल्यो। अब 100 प्लेस कम्पेयर गरौँ, यसको 7 छ, यसको 2 छ। अब 7 र 2 भइसकेपछि 7 त 2 भन्दा ठुलो हो हैन, त्यही भएर यो 6789 को हन्ड्रेड्स प्लेस चाहिँ 6249 को भन्दा ठुलो हुने भयो। थाउजन्ड प्लेस सेम छ, त्यही भएर हामी हन्ड्रेड्समा झऱ्यौँ। अब हन्ड्रेड्स प्लेस कुनको ठुलो हुने भयो, 6789 को हो, त्यही भएर 6789 is greater than 6249। अर्को छ 7015 अनि अर्को छ 7015। अब यस दुइटैको thousands place 7, hundreds place 0 अनि त्यसपछि टेन्स प्लेस 1 र वान्स प्लेस 5 छ, भनेपछि दुइटै नम्बर एकअर्कासँग इक्वल छन्। ठिक छ। अब यहाँनिर अर्को कस्तो खालको क्वेसन सोध्न सक्छ भने write the greatest and smallest 4 digit number भनेर छ है। स्मलेस्ट र ग्रेटेस्ट 4 डिजिट नम्बर, जस्तै यहाँनिर हामीलाई डिजिट्सहरू दिएको छ। अब एबाट बन्न सक्ने ग्रेटेस्ट, त्यसपछि यहाँबाट बन्न सक्ने स्मलेस्ट के हुन सक्छ। इक्जाम्पलको लागि डिजिट्सहरू 4 3 7 2 छ है। यहाँनिर सबसे ठुलो नम्बर कुन छ? एउटा कुरा के बुझ्नु पर्यो, एउटा डिजिट एकचोटि मात्रै युज गर्न पाइन्छ है। ठिक छ, एउटा डिजिट एकचोटि मात्रै युज गर्न सकिन्छ। सबसे ठुलो नम्बरको लागि हामी थाउजन्डमा सबसे ठुलो भ्यालु राख्छौँ हैन। जस्तै तपाईलाई सोध्यो 5000 ठुलो कि 6000 भनेर ठुलो भन्दा त 6000 ठुलो हो नि त, अभियस कुरा हो हैन। त्यही भएर थाउजन्ड प्लेसमा जहिले पनि सबसे ठुलो नम्बर चाहिँ थाउजन्डमा राख्न खोज्ने। ठिक छ, सबैभन्दा ठुलो नम्बर थाउजन्डमा राख्ने। भनेपछि यहाँ सबसे ठुलो नम्बर के छ? 7 छ। 7 चाहिँ हाम्रो थाउजन्डमा भयो। त्यसपछि 7 भन्दा सानो कुन छ त? 7 त गयो, 7लाई गोलो लगाइदिने हैन। अब त्यसपछिको ठुलो नम्बर कुन हो? यहाँनिर 4 छ नि, त्यसपछि 4 राख्ने। त्यसपछिको 4 काम भयो। अब 3 छ नि यहाँनिर ठुलो नम्बर, 3 राख्ने। त्यसपछि 2 छ। हो, ठुलोबाट सानो जाँदै गर्ने। सबसे ठुलो नम्बर सुरुमा राख्ने, त्यसपछि सेकेन्डमा सेकेन्ड ठुलो, त्यसपछि थर्डमा थर्ड ठुलो, यो भयो। अब स्मलेस्ट बनाउनको लागि सबैभन्दा सानो नम्बर कुन छ यहाँ? 2 छ। 2लाई राख्ने सुरुमा। त्यसपछि 2 भन्दा अलिकति ठुलो कुन छ यहाँनिर? 3 छ, 3लाई राख्ने। त्यसपछि 3 भन्दा अलिकति ठुलो 4 छ, 4लाई राख्ने। त्यसपछि 7लाई राख्ने हैन। यसरी हामीले स्मलेस्ट र ग्रेटेस्ट नम्बर बनाउन सक्छौँ। अर्को सपोज 8 3 2 1 भनेर छ। सबैभन्दा ठुलो नम्बर कुन छ? 8 छ, 8लाई राख्ने। 8 भन्दा अलिकति सानो, 8 त गइसक्यो, 8 गइसकेपछि सानो ठुलो नम्बर कुन छ? 8 पछि 3 छ नि, 3 राख्ने। 3 पछि ठुलो नम्बर के छ यहाँ हामीसँग? 3 पछि 2 छ, 2 राख्ने। त्यसपछि 1 छ हैन, ग्रेटेस्ट नम्बर भयो। अब स्मलेस्टको लागि सबैभन्दा सानो नम्बर कुन छ? 1 छ, 1 राख्ने सुरुमा। 1 पछिको ठुलो नम्बर कुन हो? अलिकति 2 भयो। त्यसपछि 2 भन्दा अलिकति ठुलो नम्बर के छ? 3 छ। त्यसपछि स्मलेस्ट, त्यसपछि सबैभन्दा ठुलो 8 छ है। अर्को क्वेसन 2 4 8 3 छ। सबैभन्दा ठुलो नम्बर के छ? 8 छ। अब 8 को काम सकियो, 8 मैले यसरी मेटाइ नै दिएँ। त्यसपछि ठुलो नम्बर कुन छ? 4 छ, 4 लेख्ने, 4लाई पनि मेटाइदिएँ। त्यसपछिको ठुलो नम्बर कुन छ? 3 छ हैन, 3लाई पनि मेटाइदिएँ। त्यसपछि बाँकी रह्यो 2, 2 लेखेँ मैले। मेरो नम्बर के के थियो? 2 4 8 3 थियो हैन। अब स्मलेस्टको लागि सबैभन्दा सानो नम्बर कुन छ यहाँनिर? 2 छ, सुरुमा 2 लेख्ने, 2लाई मेटाइदिने। त्यसपछि सबैभन्दा सानो नम्बर कुन छ यहाँनिर? 3 छ, 3लाई मेटाइदिने। त्यसपछि सबैभन्दा सानो 4 छ, 4लाई मेटाइदिने, बाँकी रह्यो 8। ठिक छ, यसरी हामीले स्मलेस्ट र ग्रेटेस्ट नम्बर अर्को पनि क्रिएट गर्यौँ। अब अर्को हेरौँ, 3 7 8 4 भनेर छ। यहाँनिर सबैभन्दा ठुलो कुन छ? 8 छ, 8 लेखे, 8लाई मेटाइदिने। अब सबैभन्दा ठुलो कुन छ? 7 छ, 7 लेख्ने। अब यो 7 मेटाइसकेपछि सबैभन्दा ठुलो 4 छ, 4 मेटाइदिने र बाँकी रह्यो 3। यो भनेको हाम्रो ग्रेटेस्ट नम्बर भयो हैन। यहाँनिर 3 7 8 4 छ। अब सबैभन्दा सानो नम्बर कुन छ यहाँनिर? 3 छ, 3 लेख्ने, 3 मेटाइदिने। त्यसपछि सबैभन्दा सानो नम्बर कुन छ? अब यो तिनवटामा 4 छ, 4 लेख्ने, 4लाई मेटाइदिने। अब यो दुईवटा नम्बरमा 7 र 8मा सानो त 7 छ, 7 लेख्ने, 7 मेटाइदिने र 8 लेख्ने। ठिक छ, 3 7 8 4 हुने भयो। यहाँनिर अब अर्को छ 3 4 1 7 भनेर छ। ठिक छ, 3 4 1 7। अब यहाँनिर सबैभन्दा ठुलो कुन छ? 7 छ, 7 लेख्ने, 7लाई मेटाइदिने। त्यसपछि सबैभन्दा ठुलो कुन छ? 4 छ, 4 मेटाइदिने। त्यसपछि सबैभन्दा ठुलो कुन छ? 3 छ र लास्टमा 1 छ। यसरी हामीले काम गऱ्यौँ। यहाँनिर अब 3 4 1 7 छ। अब स्मलेस्ट नम्बरको लागि के गर्नु पर्यो? सबैभन्दा सानो नम्बर 1 छ, 1 लेख्ने, मेटाइदिने। त्यसपछि सानो नम्बर कुन छ? 3 छ, 3लाई मेटाइदिने। त्यसपछि सबैभन्दा सानो नम्बर कुन हो? 4 हो, 4लाई मेटाइदिने। त्यसपछि लास्टली 7 भयो हैन। त्यो यहाँबाट 3 4 1 7 बाट यसरी हामीले के गर्न सकिन्छ? क्रिएसन गर्न सकिन्छ है। अब लास्ट क्वेसन हेरौँ यसको, 8 5 2 9 भनेर छ। सबैभन्दा ठुलो कुन छ यहाँनिर? 9 छ, 9 लेख्ने, 9 मेटाइदिने। अब यो तिनवटामा सबैभन्दा ठुलो कुन छ? 2 5 8 मा ठुलो भनेको 8 हुन्छ, 8 लेख्ने। अनि यहाँनिर अब ठुलो कुन छ? 5 छ, 5 लेख्ने, 5 मेटाइदिने, बाँकी रह्यो 2, 2 भयो है। सबैभन्दा ठुलो नम्बर भनेको 9 8 5 2 भन्न सक्ने रहेछ। फेरि एकचोटि 8 5 2 9 लेख्नु। अब सबैभन्दा सानो नम्बर कुन छ यहाँनिर? 2 छ नि, सुरुमा 2 लेख्ने, 2 मेटाइदिने। यसपछिको सबैभन्दा सानो नम्बर भनेको 8 5 9 मा 5 हुन्छ, 5 लेख्ने, 5 मेटाइदिने। त्यसपछि के छ? 8 छ नि, 8 लेख्ने। अनि लास्टली के छ? 9 छ, 2 5 8 9 हुने भयो। यसरी हामीले ग्रेटेस्ट र स्मलेस्ट नम्बरहरू क्रिएसन गर्यौँ। सो आज हामीले के हेऱ्यौँ त? कम्पेरिजन अफ नम्बर्सहरूको बारेमा हेऱ्यौँ। नम्बर्सहरूलाई कसरी कम्पेयर गर्न सकिँदो रहेछ, के हुँदो रहेछ, यदि बराबर छ भने इक्वल्स टु लेख्ने, अनि चुचोले चाहिँ चुचोभन्दा यतापट्टि भयो भने ग्रेटर देन हुन्छ, चुचो कतातिर फर्केको छ। यदि चुचो यतातिर फर्केको छ भने यहाँको नम्बर स्मलेस्ट हुन्छ। चुचो जतातिर छ, जतातिर चुचोले देखाइरहेछ त्यहाँनिर के हुन्छ, स्मलर नम्बर हुन्छ, ठिक छ। हो, यसरी हेर्नु पर्यो। र यदि थाउजन्ड्स प्लेस, हामीले त 4 डिजिट नम्बरको कुरा गरिरहेको थियौँ, थाउजन्ड्स प्लेसमा इक्वल छ भने हन्ड्रेड्समा हेर्ने, हन्ड्रेड्समा इक्वल छ भने टेन्समा हेर्ने, टेन्समा पनि इक्वल छ भने वान्समा हेर्ने, र यदि वान्समा पनि इक्वल भयो भने त दुइटै नम्बर इक्वल हुने हो, ठिक छ। हो, त्यसरी कम्पेयर गर्न सकिन्छ र ग्रेटेस्ट र स्मलेस्ट डिजिट बनाउन सकिन्छ। कसरी भन्दा सपोज तपाईँलाई 9826 दिएको छ भने ग्रेटेस्ट नम्बर बनाउनको लागि यो चारवटा नम्बरमा सबसे सुरुमा सबैभन्दा ठुलो नम्बर लिने 9 मेटाइदिने, त्यसपछि कुन ठुलो छ तिनवटामा 8 छ, 8 लेख्ने, मेटाइदिने, त्यसपछि सबैभन्दा ठुलो कुन छ 2 र 6मा 6 छ र बाँकी रह्यो 2, हैन, यसरी भयो। त्यसै गरी 2 8 6 9 छ अरे, योबाट स्मलेस्ट बनाउनु पर्यो भने सबैभन्दा सानो नम्बर 2, 2लाई मेटाइदिने। अब यहाँ 8 6 9 मा सबैभन्दा सानो नम्बर भनेको 6, 6लाई मेटाइदिने, त्यसपछि भनेको 8 र लास्टली रह्यो 9। यो चाहिँ 2 6 8 9 बाट बन्न सक्ने स्मलेस्ट नम्बर, सबैभन्दा सानो नम्बर भयो र यो चाहिँ के भयो, सबैभन्दा लार्जेस्ट अथवा ग्रेटेस्ट नम्बर हुन सक्यो। सो यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। आजको लागि यति नै। Thank you for watching.